हेलो नमस्ते, welcome another video, another vlog, another report भन्न चाहे। तपाईँले हिजोको लाइभ सो त पक्कै हेर्नुभएको होला, हेर्नु भएको छैन भने एकछिन यो भिडियो हेर्नुहोस्।
स्याड पनि छु र हाम्रो टप 12बाट चाहिँ दादालाई चाहिँ हामी सबैजनाले 10-10 थाउजन्ड चाहिँ उठाएर दादालाई सहयोग गर्नु। नदेखे तापनि डिसिप्लिन भए तापनि कति रोडमा कति मिहिनेत गर्नुभएको छ। सबैजना हाम्रो लेजेन्डहरू सिङ्गर हाम्रो हुनुहुन्छ, सबैजनाले दादालाई राम्रो राम्रो गीतहरू दिनुहोला ताकि दादाले रोडमा पर्फर्मेन्स गर्नु नपरोस्।
कोच राजु, म, खेम गरेर हामीले पनि मेलिना गरेर मेरोबाट 50,000 कोच।
तपाईँले हेर्नुभयो, हेर्नु भएको छैन भने हेर्नु होला। मैले हेरेर म इमोसनल पनि भएँ। सर्वप्रथम म कोच मेलिनालाई सल्युट गर्न चाहे र यो सिजनसम्म उपस्थित हुनुभएका र सोमा रहनुभएका सारैजना कोचहरूलाई सलाम, मेरो एकदम हृदयदेखि नै सल्युट गर्न चाहन्छु, किनकि विकास थारूको लागि चाहिँ 50,000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र दावा तामाङ क्या होइन, दावा तामाङलाई चाहिँ म मान्छु यार, के छ भन्दाखेरि आफै एउटा कन्डिसनको रूपमा हिँडिराख्नु भएको छ र उहाँले प्लेटफर्म त पाउनु भएको छैन, तर पनि के छ त मेरो तर्फबाट विकास थारूका लागि एउटा गीत,
सेम सेम सेम।
मेरोबाट पनि हाम्रो विकासलाई एउटा गीत म गराइदिँदैछु र धेरै राम्रो भएर जाओस् हाम्रो विकासको।
एउटा गीत मिक्सिङ गर्नको लागि, एउटा गीत रेडी पार्नको लागि कम्तीमा पनि 1 देखि 1.5 लाख भनेको खर्च हुन्छ नै। त्यत्रो खर्च चाहिँ दावाले बेहोर्नु भयो क्या। दावा is salute के, दावालाई पनि म सल्युट गर्छु र इन्द्रकला राईले पनि सल्युट गर्छु, किनकि इन्द्रकला राई हिजो इमोसनल भए र हिजो सबैजना इमोसनल भएको हो, किनकि विकास थारू सोबाट बाहिरिँदै गर्ने क्रममा कोचदेखि त्यहाँ सो हेर्न आउनुभएका दर्शकहरूदेखि कोचहरूदेखि त्यहाँ आफैसँग प्रतिस्पर्धा गरिरहेका व्यक्तिहरू यति इमोसनल भए, जुन दृश्य हेरिसकेपछि सारा नेपालीको आँखको आँसु झर्छ र आँखा रसाउँछन्। र यो आँसु झार्नु र विकासलाई यो अवस्थासम्म पुर्याउनु भनेको कोच मेलिनाको ठुलो हात छ। यसमा म के भन्न चाहेँ भने, किनकि कोच मेलिनालाई धेरैले गाली गर्नुभएको थियो कि विकास थारू ब्याटल राउन्डदेखि अगाडि बढ्दाखेरि कोच मेलिनालाई लिएर धेरैले गाली गर्नुभएको थियो। कोच मेलिनाले आफ्नो ब्याटल राउन्डमा आसिम छेत्री र विकास थारूको पेरिङ गराउँदै ब्याटल गराएका थिए, जुन ब्याटलबाट आसिम छेत्रीलाई आउट गराएर उहाँले आफ्नो टिमबाट विकासलाई अगाडि बढाउनु भएको थियो। सोही कुरालाई लिएर धेरै साथीहरूले, धेरै दर्शकहरूले कोच मेलिनाले चाहिँ एउटा प्रतियोगीलाई प्रतिभाको आधारमा नहेरिकन सहानुभूतिको आधारले हेरेको भनेर धेरैले चर्चा परिचर्चा र आलोचना पनि गर्नुभएको थियो र चर्को टोलको शिकार पनि भएको थियो। अब यो भनेको हिजो प्रमाणित गर्नुभयो र कोच मेलिनाले चाहिँ विकासलाई अगाडि लिएर एकदम सही निर्णय गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई लाग्यो होला र मलाई पनि लागिएको छ। किन भन्दाखेरि विकास ब्याटल राउन्डदेखि नै आउट भएको भए जुन हिजो बाहिरिँदाखेरि जे जति साथ सपोर्ट पाउनु भएको थियो त्यो साथ सपोर्ट त उहाँले पाउन सकिन्न थियो नि त, किनकि विकासले आफूसँग चाहिँ भएको एउटा ट्यालेन्ट र खोबी अरू मार्फत प्लस सेयर गर्न पायो। त्यही भएको कारणले त उहाँ चर्चामा हुनुहुन्छ र उहाँले धेरै दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। जित्नु ट्रफी उचाल्नु मात्र ठुलो कुरा होइन, दर्शकहरूको मन जित्नु नै ठुलो कुरा हो। किनकि द भोइसको इतिहासमा हेर्दै जाँदाखेरि विजेता प्रतियोगीहरूले त्यति दर्शकहरूको मन जित्न सफल भएको छैन, जहाँ हिजो विकास थारूले धेरैको मन जित्न सफल भएको छ र धेरैको नजरमा उहाँ पर्न सफल भएको छ। अब उहाँ सफल हुनुको मुख्य कारण भनेको आफैमा एउटा ट्यालेन्ट र आफैमा एउटा खोबी भएको कारणले हो। र एक त के छ भन्दाखेरि हामी नेपालीहरू एउटा सानो कुराले पनि हामीलाई टच गर्छ, हाम्रो हृदय छुन्छ क्या होइन। किन भन्दाखेरि विकास थारू ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड र उहाँको सङ्घर्षहरू सुन्दा जो कोहीको पनि आँसु झर्छ, जो कोहीको पनि मन दुख्छ र जो कोहीको पनि आँखा रसाउँछ। त्यसैले विकास थारू आफैमा पोख्त हुनु एउटा भगवानको then नै भन्छु म। विकास थारू एकदम एउटा भनौँ न अब तराई साइडमा जन्मिएको मान्छे र सामान्य एउटा फ्यामिलीमा जन्मिएको व्यक्ति भएकै कारणले आफ्नो परिवारको आर्थिक अवस्थाको कारण उहाँ काठमाडौँसम्म आउनुभयो र पढाइ पनि राम्रो पढ्न पाउनु भएको छैन। त्यस्तो अवस्थामा पनि आफूले सङ्घर्ष गरेर बाटोमा हिँडेर आफ्नो जीविका उपार्जन गरी गरी the voice of नेपालमा आएर इतिहास रच्नु भएको हो। मलाई अलिकति दुःख लागेको चाहिँ हिजो उहाँले ट्रफी छाम्न मन लागेको छ, ट्रफीको चाहिँ महसुस गर्न मन लागेको छ भनेको छ। हामीले चाहेर पनि उहाँलाई बचाउन सकिएन, किनकि लाइभ सो भनेको हामीले किन बचाउन सकेन उहाँलाई भन्दाखेरि कोच मेलिनाको टिम भनेको उत्कृष्ट 12देखि नै उत्कृष्ट 9सम्म कन्टिन्यू भोटिङ राउन्डमा भएर नै उहाँलाई चाहेको व्यक्तिहरू रित्तिसकिएको कारणले चाहिँ उहाँलाई हिजो बचाउन नसकिएको हो। उत्कृष्ट 9सम्म त कन्टिन्यू रूपमा त उहाँहरूलाई भोट गर्नै परिरहेको हुन्छ नि त। त्यही भएको कारणले चाहिँ हिजो विकास आउट हुनुभएको हो। तर विकासले जितेकै हो भन्छु म, विकासले जितेकै हो, the voice of Nepal जितेकै हो, विकासले इतिहास रचेकै हो। किनकि उहाँभन्दा अगाडि धेरै व्यक्तिहरू आउनुभएको छ अपाङ्गता भएको व्यक्तिले। हुन त उहाँको जस्तो एउटा सङ्घर्ष नभएको कारणले पनि होला होइन, किनकि सङ्घर्ष आफैसँग हुन्छ, तर पनि उहाँको तुलनामा अलिक कम पाएको भएको होला। किनकि योभन्दा अगाडि मेनुका पौडेल पनि आउनुभएको हो। मेनुका पौडेलले आफ्नो सङ्घर्ष गरेर उहाँले इन्डियामा गएर पनि चर्चा त्यत्तिकै कमाउनु भयो। र योभन्दा अगाडि धेरै प्रतियोगीहरू टप 9देखि बाहिरिएका प्रतिभाहरूले चाहिँ इतिहास रच्न सफल भएको छ। फर इक्जाम्पलको लागि चर्चित गायिका, अहिलेको व्यस्त गायिका रचना रिमाल पनि उत्तिकै व्यस्त, उत्तिकै चर्चित हुनुहुन्छ। उहाँ पनि टप 9बाटै बाहिरिनु भएको हो। तपाईँहरूलाई थाहा छ या छैन त्यो पनि हेर्नुहोला। त्यही भएको कारणले इतिहास रच्न सकिन्छ विकास थारूले, इतिहास बनाउन सक्छ विकास थारूले। सबैलाई सल्युट गर्न चाहन्छु विकास थारूलाई। जो जसले तपाईँ अर्थात् कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि the voice of नेपाललाई सिधै कन्ट्याक्ट गरेर the voice of Nepal मार्फत तपाईँले विकास थारूलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम म the voice of नेपाललाई धन्यवाद दिन चाहन्छु, किनकि यस्तै यस्तै व्यक्तिहरूलाई पनि प्लेटफर्म दिनुभयो, एउटा अपर्च्युनिटी दिनुभयो। जो मान्छे एउटा रोडमा, जो मान्छे एउटा सानो रोडमा हिँडेर आफ्नो प्रतिभा, आफ्नो कलाहरू सुनाएर आफ्नो जीविकोपार्जन गरिरहेको एउटा व्यक्तिलाई the voice अफले यत्रो प्लेटफर्म दिनु भनेको not a joke है। The voice अफले राम्रो काम गर्नुभएको छ। अझै पनि the voice of season season 10 season 30 season 60औँ हजारौँ सिजनसम्म चलोस् यो म भन्न चाहेँ। अनि इन्द्रकला राईलाई पनि सल्युट छ र हाम्रो दावा तामाङलाई पनि सल्युट र अन्य सबैजनालाई मैले के भन्ने र सबैजनालाई भन्ने भनेको हामीले शुभकामना मात्र भन्न सक्ने हो, अरू केही पनि गर्न नसकिए तापनि। हस्, आजको लागि छुट्टिन्छौँ हामी है। मेरो भनाइ यति नै रह्यो। हिजोको लाइभ सो तपाईँलाई कस्तो लाग्यो र विकास थारूको आवाज कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया भने दिन नबिर्सनुहोला। र यस्तै अन्य अन्य भिडियोहरू हेर्नका लागि भने हाम्रो च्यानलसँग भिजिट गर्दै हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ र हाम्रो च्यानललाई ट्याक्क बेल आइकन थिचेर हामीसँग जोड्न सक्नुहुन्छ। हस् त।